वैदेशिक अध्ययन तथा रोजगारीको लागि विशेष गरी जापान पठाइदिने भन्दै २१९ जनालाई ठगी गर्ने २ जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै जापान पठाइदिने भन्दै ठगी गर्ने रामेछाप घर भएका नारायणबहादुर राई भन्ने राजन श्रेष्ठ र झापा घर भएका प्रभराज पाण्डे भन्ने ईश्वरी पाण्डेलाई पक्राउ गरी सार्वजनिक गरेको हो। न्युनी एजुकेसन प्रणालीबाट जापान जानको लागि अवसर रहेको विज्ञापनका आधारमा सम्पर्कमा पुगेका युवाहरूलाई उनीहरूले खातामा पैसा हाल्न लगाएका थिए। जापानमा रहेको कलेजमा शुल्क बुझाउनको लागि लाग्ने रकम नारायणबहादुर राईको नाममा रहेको सानिमा बैङ्कको खातामा र प्रभराज भन्ने ईश्वरी पाण्डेको कामना विकास बैङ्कको खातामा रकम पठाउन लगाई ठगी गरेको खुलेको प्रहरीले जनाएको छ। उक्त घटनामा उजुरी परेपछि अनुसन्धान गर्दै जाँदा नारायणबहादुर राईको नागरिकता दुरुपयोग गरी राजन श्रेष्ठले र प्रभराज पाण्डेको नागरिकता दुरुपयोग गरी ईश्वरी पाण्डेले विदेशमा जान चाहने युवा युवतीहरूलाई ठगी गरेको देखिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिनुभयो। अनुसन्धानका क्रममा दिव्यबहादुर तामाङ मार्फत 13 जनाबाट 37 लाख रकम लिएको देखिएको, सुनिल कुमार नेपाली मार्फत 20 जनाबाट 32 लाख रकम लिएको देखिएको प्रहरीले जनाएको छ। वैदेशिक रोजगार विभागमा अन्य करिब 100 जनाबाट २ करोड 68 लाख ठगी गरेको उजुरी परेको बुझिएको प्रहरीले जनाएको छ। यस्तै वास्तविक नारायणबहादुर राईलाई सम्पर्कमा ल्याई बुझ्दा निजको नागरिकता 15-16 वर्ष अगाडि हराएको र विगत 3 वर्षदेखि पठाओ चलाई जीविका चलाउने सामान्य व्यक्ति रहेको र निजले हालसम्म कुनै कम्पनी वा कन्सल्टेन्सी दर्ता नगरेको खुल्न आएको पनि प्रहरीले जनाएको छ।
नारायणबहादुर राईको नाम लेखेको छ, फोटो के छ आफ्नो टाँसेर, र त्यसमा ब्याङ्कमा खाता खोल्दाको अवस्थामा के देखिन्छ, नारायणबहादुर राईको फोटो देखिन्छ, नागरिकता हराएको नागरिकता जुन प्रयोग गरेको अवस्था देखिन्छ। अगाडि बढौँ। अब उनीहरूको पहिला लिएको नागरिकताको यो वास्तविक नागरिकता यो चाहिँ राजन श्रेष्ठको रामेछाप घर भएको यहाँ देखिन्छ, नारायणबहादुर राईको यो हराएको नागरिकता हो। दोस्रो जाउँ। अब यो चाहिँ राजन श्रेष्ठको अर्को पार्टनर भनिएको चाहिँ ईश्वरी पाण्डे, आफूलाई पर्वराज पाण्डे बाजुराको व्यक्तिको हराएकै नागरिकता हो। उहाँ पनि हाम्रो यहाँ सम्पर्कमा आइसक्नु भएको छ। उहाँको हराएको नागरिकता प्रयोग गरेर उहाँले चाहिँ नि पनि दुरुपयोग गरेर उहाँको यो विकास ब्याङ्कमा चाहिँ खाता खोलेर रकम दुरुपयोग गरेको अवस्था देखिन्छ। हामीले बरामद दसीका सामानहरूतर्फ जाँदाखेरि नारायणबहादुर राईको सक्कली नागरिकताको प्रमाणपत्र थानेक चाहिँ बरामद कहाँबाट गरेका छौँ भने राजन श्रेष्ठकोबाट हामीले बरामद गरेका छौँ। हराएको नागरिकता राजन श्रेष्ठबाट हामीले बरामद गरेका छौँ। त्यस्तै नारायणबहादुर राईकै नाममा एटिएम जुन कार्ड एटिएम ब्याङ्कमा खाता खोली एटिएम निकालेको त्यो राजन श्रेष्ठको साथबाट हामीले बरामद गरेका छौँ। त्यस्तै चेकबुकहरू बरामद छ र नारायणबहादुर राई म्यानेजिङ डाइरेक्टर भएको नियोनी एजुकेसन र भिसा सर्भिसको भिजिटिङ कार्ड थान 2 पनि हामीले राजन श्रेष्ठको साथबाट बरामद गरेका छौँ। त्यस्तै राजन श्रेष्ठको नामको सक्कली नेपाली नागरिकको प्रमाणपत्र थान 1, राजन श्रेष्ठको नामको विभिन्न ब्याङ्कका चेकबुकहरू र विभिन्न कम्पनीको मोबाइल थानहरू 5 हामीले बरामद गरेका छौँ। यो राजन श्रेष्ठको तलासी लिँदाको अवस्था गर्दाखेरि उसको आफ्नै सक्कली नागरिकता पनि छ, सम्बन्धित नारायणबहादुर राईको पनि निजकै साथबाट फेला परेको अवस्था हो यो। र त्यस्तै विभिन्न व्यक्तिहरूको राहदानी, नागरिकता, जन्मदर्ता, शैक्षिक प्रमाणपत्र लगायतका कागजातहरू पनि बरामद भएको अवस्था छ र विभिन्न मितिमा विभिन्न ब्याङ्कमा डिपोजिट गरेको ब्याङ्क भौचरहरू पनि हामीले बरामद गरेका छौँ। त्यस्तै पर्वराज भन्ने ईश्वरी पाण्डेको साथबाट बरामद भएका चिजवस्तुहरूमा विभिन्न ब्याङ्कहरूको सकल राहदानी व्यक्तिहरूको सकल राहदानी थान 11, पर्वराज पाण्डेको नामको नेपाली नागरिकता थान 1 चाहिँ हामीले ईश्वरी पाण्डेको साथबाट जुन पर्वराज पाण्डेको हराएको थियो त्यो हामीले बरामद उसको साथबाट बरामद गरेका छौँ, ईश्वरी पाण्डेको साथबाट। त्यस्तै पर्वराज पाण्डेको नामको कामना सेवा विकास ब्याङ्कको चेकबुक थान 1 पनि हामीले ईश्वरी पाण्डेको साथबाट हामीले बरामद गरेका छौँ। ईश्वरी पाण्डेको विभिन्न ब्याङ्कको चेकबुक तथा एटिएमहरू, विभिन्न भारतीय ब्याङ्कहरूको एटिएमहरू थान 4, किशोर पाण्डे नामको उल्लेख भएको भारतीय आधार कार्ड पनि हामीले उसको साथबाट बरामद गरेका छौँ र भारतीय नम्बरको सिम कार्डहरू थानतिन, क्यास डिपोजिट स्लिपहरू समेतका कागजातहरू हामीले पर्वराज पाण्डे भन्ने ईश्वरी पाण्डेबाट हामीले बरामद गरेका छौँ। अगाडि यो फोटो हो, डिस्प्ले बरामद चिजवस्तुहरूको फोटो हो। ल, पक्राउ परेका व्यक्तिहरूको नाम उल्लेख गर्दाखेरि हामीले २ जना पक्राउ गरेका छौँ। एकमा नारायण बहादुर राई भन्ने राजन श्रेष्ठ, उमेर 35 वर्ष, ठेगाना रामेछाप जिल्ला लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7 घर भई काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका 7 विष्ट गाउँबाट उहाँ बस्नुहुन्छ, त्यहाँबाट हामीले पक्राउ गरेका हौँ। त्यस्तै अर्को पक्राउ परेको व्यक्तिको नाम हुनुहुन्छ पर्वराज भन्ने ईश्वरी पाण्डे, उमेर 46 वर्ष, उहाँको ठेगाना चाहिँ जिल्ला झापा गौरादह नगरपालिका वडा नम्बर 2 देखिन्छ। मेरो प्रस्तुतिकरण यति हो। सञ्चारकर्मी साथीहरू, यहाँहरूको जिज्ञासा केही भए म अनुरोध गर्छु।
चाहिँ यस्तोहरूलाई चाहिँ छोड्नु हुँदैन होइन कदापि पनि, किन ताकि अझ म त के भन्छ यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ ताकि अरूले फेरि यस्तो ठग्ने अवसर नपाओस् क्या, डराओस् अलिकति होइन। यस्तोहरूलाई चाहिँ छोडेर प्रोत्साहन दिने काम नगरौँ जो कोहीले पनि होइन। यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपऱ्यो ताकि अर्कोले यस्तो काम गर्ने चाहिँ आँट नगरोस्। यस्तोहरूलाई यसरी कारबाही गर्नुपर्छ, किनकि धेरैजना ठगिनु भएको रहेछ मेरो नामले गर्दा होइन। मेरो नाम नागरिकताले धेरैलाई ठगिरहेको रहेछ। म पनि अब पछि मात्रै थाहा पाएँ, अब त्यही भएर म अहिले यहाँ सबैको अगाडि उभिरहेको छु होइन। मलाई यो खास रहर होइन, म त्यस्तो अब मलाई पनि देख्न सक्नुहुन्छ, म अब त्यस्तो करोडौँ ठग्ने खालको देखिन्छु देख्दिनँ।
भनेको तपाईँ चाहिँ पठाओ राइडर हुनुहुन्छ अहिले।
म पठाउ चलाउँछु, म त बिहान कमाएर बेलुका खानुपर्ने मान्छे होइन। पठाउ चलाएर अब पठाउमा पनि कति नै कमाइ हुन्छ र, त्यो त सबैलाई सोद्धा पनि थाहा हुन्छ, कोही पनि
भनेको भैँसीपाटी पर्दाखेरि चाहिँ तपाईँ साइकलमा चल्दाखेरि चाहिँ कहाँ खसेर पछि हरायो कि नागरिकता मात्र हराएको?
हजुर हजुर, मेरो पर्ससहित झऱ्यो, पर्समा दुईवटा फोटो छ, 500 रुपियाँ 500 खोजी गर्नु भन्नु अब तपाईँको कस्तो भयो नि, अब म भैँसेपाटीबाट नामथाङ जानुपर्ने होइन, बिहानै जान्थेँ, बेलुका आउँदाखेरि बिहान झऱ्यो, सायद त्यो बिहानै झरेको हुनुपर्छ।
तपाईँले खोजी गर्नु भएन?
मैले त उहाँ पनि चेक गर्ने, किनभने हामीलाई खाजा खान ठेकेदारले पनि दिन्थ्यो, मसँग जम्मा 500 रुपियाँ पैसा थियो त्यतिखेर, दुईवटा फोटो छ त्यो उमा पर्समा होइन, अनि नागरिकता छ, नागरिकता म जहिले साथमै बोकेर हिँड्थेँ, त्यो भएको हुनाले मेरो पर्सै झऱ्यो।
ल हस्, धन्यवाद।